हेलो फ्रेन्ड्स, नमस्ते, welcome back to my channel. आज चाहिँ म आलुको अचार बनाउन जाँदैछु। त्यसको लागि के के सामग्री चाहिन्छ, कसरी बनाउने म देखाउँछु र बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला आलुलाई बोइल गरेर अनि त्यसलाई सानो सानो टुक्रा पारेर काट्ने। अनि त्यसपछि मैले चाहिँ यहाँ झान्नको लागि भनेर पहिल्यैबाट यो तेल तताएर अब त्यसमा मेथी अनि हरियो दुईटा खुर्सानी मात्रै राखेँ, दुईटा मात्रै चिरेर, किनभने मैले आलुसँगै 4-5वटा हरियो खुर्सानी बोइल गरेर राखेको छु। यो खोर्सानी पड्केर बाहिर नजाओस् भनेर मैले थोरै बेसार पनि राखिदिएँ। अनि त्यसपछि चिरेको खोर्सानी राखिदिएँ। अब मैले यहाँ आलु सान्नको लागि यसमा 1-1.5 चम्चा जति बेसार राखिदिएँ। त्यसपछि मैले यसमा नुन 2 चम्चा जति राखिदिएँ। अब मैले यसमा भुटेर पिनेर राखेको तिल झन्डै 4 चम्चा जस्तो राखेँ, खैरो तिल। त्यसपछि अब मैले यसमा एउटा कागतीलाई निचोरेर राखिदिएँ। अब यसमा त्यो अघि तताएर राखेको त्यो तेल मेथी पनि यसमा झानिदिने। अब त्यसमा काटेर राखेको त्यो हरियो धनियाँलाई पनि राखिदिने। सबै सामग्रीहरू राखेपछि अब यसमा चाहिँ थोरै पानी राखेर अनि राम्रोसँग मलिदिने। अब हाम्रो अचार पनि खानालाई तयार भयो। अब अर्को नयाँ भिडियोको साथमा आउनेछु। हस् त, नमस्ते, बाई बाई।